हेलो एभ्रिवान, सबैजनालाई नमस्कार। आज चाहिँ हामीले यो पोखरा युनिभर्सिटीको हाइड्रोपावर इन्जिनियरिङ अन्तर्गत च्याप्टर 6 भन्ने वाटर कन्भेन्स स्ट्रक्चर भन्ने च्याप्टरको हामीले यो फोरवेको बारेमा चाहिँ आज हामी यहाँ डिस्कस गर्न गएको छौँ है। अब फोरवे सुरुमा त फोरवे भनेको के हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है। फोरवे भनेको चाहिँ वाटर कन्भेन्स स्ट्रक्चर हो। यो भनेको चाहिँ कस्तो भन्दाखेरि कुनै पनि बिजुलीलाई हाइड्रो पावर निकाल्नको लागि कुनै पनि एक ठाउँमा रिजर्भरमा पानी जम्मा भएको छ, त्यसलाई मैले लाँदाखेरि चाहिँ पावर हाउसमा लानुभन्दा अगाडि जस्ट पेन स्टक भन्ने पाइप हुन्छ। पावर हाउसभन्दा अगाडि यो पेन स्टक पाइपको है, यो पेन स्टक पाइप हुन्छ, यो पेन स्टक पाइप भयो। यो पेन स्टक पाइपबाट हामीले पावर हाउसमा पानी लान्छौँ। पावर हाउसमा पानी लाउनुभन्दा अगाडि एउटा कुनै पनि एउटा स्ट्रक्चर बनाउँछ जसले चाहिँ यो पेन स्टकमा पानी फ्लो रेगुलेट गर्छ। यो स्ट्रक्चरलाई चाहिँ हामी के भन्छौँ त भन्दा फोरवे भन्छौँ है त। अब यसको बारेमा हामीले अब हेर्छौँ है, फोरवेको बारेमा। फोरवे भनेको चाहिँ खास के हो भने एउटा रिजर्भेयर हो है। यसलाई चाहिँ अब हेडपोन्ड पनि भन्छौँ। पुरानो पुरानो डिजाइनमा हामी हेडपोन्ड भन्थ्यौँ है। आजकल नयाँ डिजाइनमा चाहिँ अब हामी यसलाई फोरवे नै भन्छौँ है। यो हेडपोन्ड र रेगुलेटिङ रिजर्भेयर भन्छौँ, जसले चाहिँ के गर्छ त भन्दाखेरि पेनस्टकको अगाडि बनाइन्छ। किन पेनस्टकको अगाडि बनाइन्छ भन्ने है, किन त भन्दा यहाँ अगाडि कुनै पनि जर्नली यदि मेरो अगाडि फ्लो, मैले एउटा सानो स्ट्रक्चर जस्तो बनाउँछु, अगाडि मेरो एउटा क्यानलबाट पानी आएको छ, हेर्नुहोस् यो क्यानलबाट ओपन च्यानल फ्लोबाट आएको छ। त्यसपछि तपाईँले अब यसलाई के गर्नु पर्यो, पेनस्टकबाट तपाईँले पावर हाउसमा लानु। ए मैले एउटा सिम्पल स्ट्रक्चर होइन, पावर हाउसमा लानु पर्यो भने अब यताबाट आएको पानीलाई तपाईँले यो ओपन च्यानल आएको छ, अब यसलाई तपाईँले यहाँ पाइप फ्लोमा लानु पर्यो भने यो बिचमा एउटा चाहिँ ट्रान्जिसन स्ट्रक्चर बनाउँछु। यसलाई चाहिँ मैले भन्छु के भन्दाखेरि यसलाई चाहिँ मैले भन्छु फोरवे है। यसको डिजाइन चाहिँ फोरवे भन्छ। अर्को कुरा यसको के हुन्छ त भन्दा यो टर्बाइनलाई हामीले रेगुलेसन गर्दाखेरि यो पेनस्टकमा डिस्चार्ज रेगुलेसन गर्नुपर्छ। त्यो पेनस्टकमा डिस्चार्ज रेगुलेसन गर्दा चाहिँ यो पेनस्टकको पाइपमा वाटर ह्यामर प्रेसर आउँछ, सर्ज इफेक्ट भन्छौँ हामी। यो सर्ज इफेक्टलाई पनि रिडक्सन गर्नको लागि बनाइने स्ट्रक्चर भनेको फोरवे। त्यही भएर it is the temporary store, water चाहिँ टेम्पोररी स्टोर हुन्छ यो फोरवेमा, जसले चाहिँ के कहिलेकाहीँ टर्बाइनले लोड रिजेक्सन गर्यो भने र त्यो चाहिँ के हुन्छ त भनेर र कहिलेकाहीँ चाहिएको बेलामा फेरि लोड इन्क्रिज भएको बेलामा चलाउँछ। र यसलाई चाहिँ हामीले भन्छौँ रेगुलेटिङ रिजर्भेयर। अब यसको के त, अब यसको अरू के छ त, अब यसको डिजाइनको कन्सेप्ट अब हामीले पढ्नुपर्ने है। डिजाइनको कुरा यसलाई अब हामीले हेर्दाखेरि चाहिँ अब यही अब जनरली फोरवे भनेको चाहिँ जनरली चाहिँ रन अफ रिभरको हाइड्रो पावर हुन्छ। कस्तोमा हुन्छ त भन्दा रन अफ रिभरको हाइड्रो पावर प्लान्टमा हुन्छ है। रन अफ रिभरको यसले चाहिँ के गर्छ, स्टोरेजमा चाहिँ यो टाइपको हुँदैन। स्टोरेजमा चाहिँ के हुन्छ, सिधै रिजर्भरबाट सिधै पेनस्टकबाट पानी जान्छ। त्यही भएर रन अफ रिभरकोमा हुन्छ, जनरली पेनस्टकको जस्ट अगाडि हुन्छ है। अब यसको चाहिँ अब हामी के पढ्छौँ भन्दा कम्पोनेन्ट्स हुन्छ, के के हुन्छ त। अगाडिबाट क्यानल आयो, हेर्नुहोस् है। अब यो फिगर बुझेपछि बल्ल अरू कुरा बुझिन्छ हामीले। अगाडिबाट मेरो के भयो त, यहाँ अगाडिबाट मेरो क्यानलबाट पानी आयो है, पानी आयो। यो पानी आएपछि यो मेरो यो पुरै स्ट्रक्चर भनेको यो फोरवे भनेको यो सिम्पल सेटलिङ सेकेन्डरी सेटलिङ बेसिनको जस्तो यसको स्ट्रक्चर हुन्छ। यतापट्टिको पोर्सनमा यो स्पिलवे हुन्छ, कहिले काहीँ फोरवेमा बढी पानी आयो भने चाहिँ फाल्नको लागि। त्यसपछि यो पोर्सनमा के छ त मेरो पेन स्ट्रक्चर। यहाँ के हुन्छ त मेरो, यदि अगाडिबाट ओपन च्यानलबाट पानी आउँदा त केही डेब्रीहरू पनि आउन सक्छ, सेडिमेन्टहरू पनि आउन सक्छ। र सेडिमेन्टलाई पेन स्टकमा पठाउनको लागि, रोक्नको लागि यहाँ एउटा है। अब यसलाई चाहिँ डिजाइन, अब यसको थोरै डिजाइनको कुरामा गरौँ। अब यसको डिजाइनको कुरा, यो फोरवेको साइजिङको कुरा गर्दाखेरि चाहिँ मैले के गर्छु त भन्दा जति मेरो प्रोजेक्टको डिजाइन डिस्चार्ज हुन्छ, डिजाइन डिस्चार्जको 2 टाइम्स चाहिँ यसले चाहिँ volume certain time detention regulating structure भनिरहेको छु नि म त, केही सर्टेन समयलाई मात्रै युज हुने, त्यो भएर generally detention time T is equal to 3 to 5 मिनटसम्म यसले पानी चाहिँ यहाँ राख्न सक्ने तरिकाले चाहिँ यसलाई डिजाइन गरेको हुन्छ। यो क्युडी डिजाइन डिस्चार्ज है। यसरी चाहिँ यो फोरवेको यो प्लानको स्ट्रक्चर भयो। त्यसपछि हामी फोरवेको सेक्सनमा जाउँ। सेक्सनमा कुरा गर्दाखेरि चाहिँ के हुन्छ त, फोरवेमा यहाँ यो ठ्याक्कै यो पोर्सनको सेक्सन हेरिरहेको छौँ। यहाँ पेन स्टक पाइप हुन्छ। पेन स्टक पाइप भएपछि अगाडि यो पेन स्टकलाई पानी रेगुलेसन गर्नको लागि सबमर्जन डेप्थ हुन्छ, त्यसपछि फ्री बोर हुन्छ। यसलाई हामी डेप्थमा अहिले डिजाइन स्टेपमा पनि कुरा गर्छौँ। अब चाहिँ हामी यसको डिजाइन अफ फोरवेमा जान्छौँ। ल, अब चाहिँ हामी यो फोरवेको डिजाइनको बारेमा डिस्कस गर्छौँ। डिजाइन अफ फोरवे, यसको डिजाइनमा के के कुरा ख्याल गरिन्छ भन्ने कुरा। डिजाइन अफ फोरवेको कुरा गर्दाखेरि चाहिँ हामीले अब हेर्नुहोस् है, यो फोरवेको डिजाइनमा पहिलो कुरा हुन्छ हामीलाई फोरवेको साइज है। फोरवेको साइजको कुरा गर्दा चाहिँ फोरवेमा के हुन्छ त भन्दा फोरवेमा जनरली मैले अगाडि पनि तपाईँहरूलाई भने 2 देखि 3 मिनटसम्म चाहिँ यसले डिजाइन फ्लोलाई धान्नुपर्छ। त्यसको लागि चाहिँ तपाईँको मानौँ कुनै पनि एउटा प्रोजेक्टको डिजाइन डिस्चार्ज तपाईँले क्युडी राख्नु भएको छ भने फोरवेले कति डिस्चार्ज चाहिँ यो 2 देखि 3 मिनट डिटेन्सन टाइमसम्म धान्ने त भन्दा क्युडी फोरवेले राख्ने डिस्चार्जलाई मैले क्युएफ भन्छु। QF is equal to 2 times of QD। यसले चाहिँ के गर्नुपर्छ, धान्नुपर्छ। अनि यति यो क्युएफ टाइमको, यो क्युएफको भोल्युमलाई, यो डिस्चार्जलाई टी टाइमसम्म यसले के गर्नु पर्यो, स्टोर गर्नु पर्यो। अब यो टी जनरली हामी मिनटमा भन्छौँ, त यसलाई सेकेन्डमा कन्भर्ट गर्नु पर्यो। त्यही भएर भोल्युम अफ फोरबे ट्याङ्क भनेको चाहिँ मेरो भोल्युम अफ फोरबे ट्याङ्क भनेको के हुन्छ त भन्दा QF into T into 60 meter। यो 60 किनभने टीको भ्यालु तपाईँले यसमा मिनटमा राख्नु है, टीको भ्यालु चाहिँ तपाईँले यसमा मिनटमा राख्नुहुन्छ। त T is the detention time in minutes, where QF is equal to 2 times of design discharge। QF भनेको 2 टाइम्स अफ मेरो डिजाइन डिस्चार्ज हुन्छ। यसरी चाहिँ मैले सुरुमा फोरवेको भोल्युम अफ ट्याङ्क निकाल्छु। के हुने रहेछ त एकचोटि फेरि रिभिजन गरौँ। V is equal to QF times of into T into 60, where QF is equal to 2 times of QD। QD भनेको डिजाइन डिस्चार्ज। अब धेरै स्टुडेन्ट्स पनि कहिले काहीँ टर्बाइन डिस्चार्ज भन्ने पनि दिन्छ, कहिले काहीँ टर्बाइन डिस्चार्ज भन्ने टर्म दियो भने पनि टर्बाइन डिस्चार्ज भन्ने पनि कतिवटा टोटल टर्बाइनमा कति पानी जान्छ भन्ने, त्यसलाई पनि हामी डिजाइन डिस्चार्जै भन्छौँ। यो कुरा चाहिँ तपाईँहरू झुक्किनु भएन पढ्दाखेरि है। यो कुरा धेरै एउटा कुरामा यसमा डिस्कस हुने कुरा है। अब त्यसपछि अर्को भोल्युम अफ ट्याङ्कमा फोरवेको साइजमा गएपछि अब हामी अर्को हेर्छौँ, अब विड्थ अफ फोरवे है। फोरवेको मैले विड्थ कत्रो बनाउने त भने विड्थ अफ फोरवे भनेको अगाडि सिम्पल म एउटा स्ट्रक्चरै फोरवे नै बनाउँछु तपाईँहरूलाई, फिगर बनाइदिएपछि तपाईँहरूलाई बुझ्न पनि सजिलो हुन्छ। यसरी मेरो यो फोरवे भयो, यतापट्टिबाट मैले के लगाएको छु, पेन स्टक पाइप लगाएको छु, यताबाट मेरो क्यानलबाट पानी आएको छ है। अब यो फोरवेको ओभरअल भोल्युम भन्छ त यसको overall volume, width of the forebay भनेपछि यसको यो विड्थ कति बनाउनु, यो पोर्सनलाई मैले के भन्छु त भन्दा विड्थ भन्छु है। विड्थ अफ the फोरवेलाई मैले अहिले विड्थ भने अथवा मैले यसलाई बी भन्दा पनि अर बी भन्दा पनि भयो। मैले यहाँ बी नोटेसन लेखेको छु। बी भनेको चाहिँ Q divide by V into H। अब Q divide by V into H यसरी चाहिँ मैले के गर्ने त भन्दा यो अब यो मैले निकालेँ। अब यो निकाल्दाखेरि तपाईँले दुईवटा कुरा चाहिँ ध्यान दिनुपर्छ। एउटा कुरा चाहिँ भी भनेको कुरा चाहिँ भेलोसिटी इन फोरवे है। फोरवेमा भेलोसिटी कति राख्ने त, यसको होरिजेन्टल भेलोसिटी भनेको चाहिँ जनरली हामीले त्यस्तो धेरै राख्दैनौँ। यसको होरिजेन्टल भेलोसिटी भनेको फोरवेमा आउँदा 0.2 देखि 0.8 मिटर पर सेकेन्ड भन्दा बढी हुन पाउँदैन। एक्सट्रिम केसमा एकदम हाई फ्लोको केसमा एक्सट्रिम केसमा 1सम्म पुग्न पाउँछ भन्छौँ, तर नर्मल कन्डिसन अपरेटिङ कन्डिसनमा यसको 0.2 देखि 0.8सम्म चाहिँ यसको भेलोसिटी हुनुपर्छ। किनकि यसमा बढी भेलोसिटीमा बग्यो भने यता यो क्यानलबाट आएको सेडिमेन्टहरू यसमा के हुन पाउँदैन, सेटल हुन पाउँदैन। यसरी चाहिँ मैले फोरवेको भेलोसिटीको क्राइटेरिया एउटा फिक्स गरेको हुन्छ। त्यसपछि अब height of the depth of the forebay, the depth of the फोरवेलाई चाहिँ मैले जनरली 4 to 6 metre adapt गर्छु। सुरुमा यसरी भोल्युममा सुरुमा हामी के निकाल्छौँ, विड्थ निकाल्छौँ। विड्थको क्राइटेरिया पछि हामी केमा जान्छौँ त, अब हामी अरू प्रपर्टिजमा जान्छौँ है त। त्यसपछि अब हामी चाहिँ लेन्थ है, अब लेन्थ हेरौँ, विड्थ पनि हेरौँ। अब लेन्थ हेर्दाखेरि मैले विड्थ निकालिसकेँ, अब लेन्थ भनेपछि यहाँ मैले भोल्युम पनि निकालिसकेँ हेर्नुहोस्। भनेपछि अब मेरो लेन्थ अफ the फोरवे भनेको कति हुन्छ त, भोल्युम डिभाइड बाई बी होइन, यो भोल्युम है, यो volume divide by B into H। B भनेको मैले विड्थ निकालिसकेँ। त्यसपछि अब मैले के निकाल्नु पर्यो, अब हाइट पनि मैले यहाँ डिटर्माइन गर्छु र म पछि मैले हाइट कसरी निकाल्ने भन्ने कुरा पनि मैले फेरि तपाईँहरूलाई अहिले भन्छु। अब जनरली फेरि अर्को कुरा हो, यो त एउटा रिजर्भर टाइपको, रिजर्भर टाइप भएपछि एल is to बीको रेसियो पनि इम्पोर्टेन्ट हुन्छ। एल is to बीको रेसियो मैले 4 to 10 देखि 10सम्म दिन्छु। जनरली मैले एडप्ट गर्ने भनेको L is to B is equal to 4 चाहिँ मैले के गर्छु यसमा एडप्ट गर्छु है त। फोर वेको यो डिजाइन भयो है त। मैले भोल्युम भन्छ एलबिएचको कुरा गरेँ। अब अर्को कुरा जाउँ यसमा। त्यसपछि अब डेप्थ अफ the फोरवे जाउँ, यो लेन्थ र ब्रेथको हेऱ्यौँ। अब त्यसपछि डेप्थ अफ the फोरवे। अब डेप्थ अफ the फोरवे बुझ्नको लागि चाहिँ हामीले सुरुमा फोरवेमा के के हुन्छन् भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। मैले एल र बीको कुरा गरेँ। अब तपाईँलाई फोरवेको अब यसको सेक्सनको पार्ट हेर्दाखेरि चाहिँ कस्तो हुन्छ त भन्दा फेरि यो सेक्सनको पार्ट भने यताबाट यसरी मेरो के आएको हुनसक्छ, यो मेरो फोरवेमा सिम्पल स्केच बनाएँ फोरवेमा यो सेक्सनको पार्ट, यो मेरो पेन स्टक भयो हेर्नुहोस् है, यो मेरो पेन स्टक पाइप भयो। मैले के भनिरहेको छु अगाडि ओपन च्यानल फ्लो भन्छ सेडिमेन्ट आउँछ, मैले सर्टेन डेप्थ चाहिँ मैले के को लागि छोडेको हुन्छु, यो सेडिमेन्टको लागि छोडेको हुन्छ। यो पोर्सनलाई मैले के भन्छु, सेडिमेन्ट है, यसलाई मैले भन्छु सेडिमेन्ट डेप्थ भन्छु, यसलाई सेडिमेन्ट डेप्थ भन्छु यसलाई। त्यसपछि मेरो के हुन्छ त यहाँ डेप्थमा एउटा मलाई के चाहिन्छ त, यो पेन स्टकको पनि मलाई डायमिटर त चाहियो नि त, यो डायमिटर अफ पेन स्टक। त्यसपछि मलाई के चाहिन्छ भन्दा मिनिमम सबमर्जेन्स, यो डायमिटर अफ पेन स्टक। त्यसपछि मैले मिनिमम सबमर्जेन्स भन्छु, यसलाई एचएस भन्छु। यो भनेको चाहिँ यो पेन स्टकमा रिक्वायर्ड भेलोसिटी फ्लो गर्नको लागि त पानी त पाइप फ्लो पठाउनु पर्यो, त्यसको लागि यो यसलाई मैले चाहिने मिनिमम सबमर्जेन्स डेप्थ यसलाई भन्छु एचएस। त्यसपछि मलाई चाहिने एक्स्ट्रा के हुन्छ त भन्दा त्यसपछि मलाई चाहिने हुन्छ फ्री बोर्ड। यो ध्यान दिनुहोस् है सबैले, यसमा चाहिँ यो चाहिँ के भयो त भन्दा फ्री बोर्ड भयो। अब त्यही भएर चाहिँ मेरो टोटल डेप्थ अफ फोरवे भनेको sediment depth, diameter of penstock, submergent depth र फ्री बोर्ड, यो चारवटा कुरा। अब जनरली के गर्छौँ, सेडिमेन्ट डेप्थ मैले मिनिमम राख्छु, मैले 0.3 मिटर राख्छु मिनिमम, अथवा 300 mm।
फ्री बोर्ड जनरली मैले कति गर्छु, 1 मिटर राख्छु। अब यसको भ्यालु पनि मिनिमम यो राख्ने हो, तर एडप्ट गर्दाखेरि जनरली हामी एडप्ट गर्छौँ 1, पछि म डेप्थमा फेरि आउँछु। त्यसबाट अब यसरी चाहिँ मैले यो डेप्थ अफ the four way निकाल्छु है त। ल अब हामी हेरौँ यो चारवटा कुरा भनेपछि अब कसरी निकाल्ने त, सेडिमेन्ट डेप्थ कति राख्ने त, अघि मैले भनिसकेँ तपाईँलाई मिनिमम क्लियरेन्स सेडिमेन्टको लागि 300 दिन्छ र मैले के सेडिमेन्टलाई सिधै पेनस्टकमा नजाओस् भनेर तर जनरली मैले कति एडप्ट गर्छु, 1 मिटर चाहिँ एडप्ट गर्छु सेडिमेन्ट है। त्यसपछि अब मिनिमम सबमर्जेन्सको कुरा है। अब मिनिमम सबमर्जेन्सको मैले कुरा गर्दै गर्दा मिनिमम सबमर्जेन्स यो दुईटा हामीले फर्मुलाबाट चाहिँ निकाल्छौँ है। HS is equal to 1.5 VP square by 2G plus 0.5 VP root DP। अब यसमा VP is velocity in penstock है, भेलोसिटी इन पेनस्टक है, यो भेलोसिटी इन पेनस्टक है, यो चाहिँ भेलोसिटी इन पेनस्टक हुन्छ। यसरी चाहिँ मैले निकाल्छु। अनि अब डिपी भनेको डायमिटर अफ पेनस्टक। अब यो पेनस्टकको भेलोसिटी निकाल्ने कुरामा तपाईँले एउटा कुरा के ध्यान दिनुपर्छ त, त्यो हाइड्रो पावरमा कतिवटा पेनस्टक छ नम्बर अफ पेनस्टकले डिटरमाइन गर्छ। किनकि यदि नम्बर अफ पेनस्टक तपाईँको अब n number of penstock छ भने VP is equal to QD design discharge QD divide by N divide by एउटाको पाई इन्टु डायमिटर अफ पेनस्टकको स्क्वायर डिभाइड बाई 4 हुन्छ। एउटा पेनस्टकमा कति पानी जान्छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ है। यसरी चाहिँ मैले के गर्छु, मैले यो सम्पर्क यो दुईटाबाट जुन ठुलो हुन्छ त्यो एड गर्छु। त्यसपछि मैले फ्री बोर्ड एड गर्छु। फ्री बोर्ड 0.6 देखि 1, तर जनरली हामी 1 एड गर्छौँ। भनेपछि के रहेछ त, फेरि एकचोटि रिभिजन गरौँ डेप्थमा। सेडिमेन्ट डेप्थ मिनिमम 300 mm गर्ने रहेछ, तर एडप्ट गर्ने कति 1। डायमिटर अफ पेनस्टक क्वेसनमा गिभन हुन्छ। सबमर्जेन्ट लेन्थ यो दुईटाबाट जुन ठुलो हुन्छ त्यो एडप्ट गर्छौँ। त्यसपछि फ्री बोर्ड मैले 1 एडप्ट गर्छु। यसरी मेरो के आयो त डेप्थ अफ त मेरो भोल्युम सब एल पनि निकाल्यौँ अघि, बी पनि निकाल्यो र अहिले यसको हाइट पनि निकाल्यो है त। अब त्यसपछि हामी जान्छौँ यसको स्पिलवेमा। अब फोर वेमा के हुन्छ त भन्दा कहिलेकाहीँ फोर वे आफैमा ओपन च्यानलबाट होइन, फोर वेमा कहिलेकाहीँ पानी आउँदै गर्दाखेरि है, यो फोर वेमा यसरी पानी आउँदै गर्दाखेरि कहिलेकाहीँ पानी बढी भयो भने चाहिँ यो स्पिलवेबाट पानी चाहिँ हामीले एउटा पोर्सनमा स्पिलवे बनाउँछ, स्पिलवेबाट पानी फाल्नुपर्ने छ। तर एउटा कन्डिसन चाहिँ फोर वेको डिजाइनमा के हुन्छ त भन्दाखेरि यो स्पिलवेको लेन्थलाई मैले एलएच भन्यो भने स्पिलवेको लेन्थ चाहिँ सधैँ फोर वेको अघि निकालेको लेन्थभन्दा के हुनुपर्छ, सधैँ सानो हुनुपर्छ। र यो कन्डिसनमा चाहिँ यो जति यो स्पिलवेको लेन्थ चाहिँ सानो हुनुपर्छ। त्यही भएर चाहिँ अब यसको कसरी क्राइटेरिया निकाल्छ त, अर्को क्राइटेरिया के हुन्छ भन्दा यो स्पिलवेबाट पानी जाँदा म्याक्सिमम हाइट चाहिँ 0.7 मिटर जुन हेड ओभर क्रेस्ट भन्छौँ, कुनै पनि वेयर अथवा यस्तो वेयर टाइपको स्ट्रक्चर हुन्छ, यसरी मेरो यहाँबाट पानी जाने बनाइएको हुन्छ। यो जाँदाखेरि यो स्पिलवेबाट पानी खिच्दै गर्दा हेड ओभर क्रेस्टको भ्यालु म्याक्सिमममा 0.7मा जाने भन्छौँ। जनरली हामीले लिमिट चाहिँ जनरली हामीले 0.5 भन्दा माथि चाहिँ नजाने भनेर एडप्ट गर्छौँ र म्याक्सिमम लिमिटिङ केसमा चाहिँ 0.7सम्म जाओस् भनेर एडप्ट गर्छौँ है। यसरी चाहिँ मैले यो हाइटको क्राइटेरिया र कोएफिसिएन्ट अफ डिस्चार्जको क्राइटेरिया, यो दुईटा क्राइटेरियाबाट मैले स्पिलवेको डिस्चार्जबाट के निकाल्छु त, मैले यसमा लेन्थ अफ the spillway निकाल्छु है। अब यो लेन्थ अफ the spillway निकालेपछि अनि मैले के गर्छु त, यो लेन्थ अफ the spillway, यो क्युएस भनेको चाहिँ स्पिलवेबाट जाने डिस्चार्ज, क्युएस भनेको सिडी भनेको चाहिँ कोएफिसिएन्ट अफ डिस्चार्ज भयो। अब एलएस भनेको स्पिलवेको लेन्थ, एच भनेको चाहिँ 1.5, यो भनेको जुन वेयरबाट जाने डिस्चार्जको फर्मुला भयो, यसबाट चाहिँ हामी निकाल्छौँ। त्यसपछि अर्को कुरा हुन्छ सडन ड्रडाउन। सडन ड्रडाउन भनेको अब मैले स्पिल, अब यसमा त मैले सर्ज इफेक्ट हुन्छ भन्ने कुरा गरेँ, हेर्नुहोस् है तपाईँलाई अगाडि यसरी मेरो यो स्ट्रक्चर छ, यहाँबाट मेरो यो पेनस्टक पाइप आएको छ, यहाँ सबमर्जेन्ट डेप्थ भयो। अब कहिलेकाहीँ सडन ड्रडाउन भनेको चाहिँ सर्ज इफेक्ट हुन्छ, कहिलेकाहीँ एक्कासी पेन स्टकलाई तपाईँको चलाउनु पऱ्यो भने त पानी त एक्कासी डाउन हुन्छ नि त। डाउन हुँदाखेरि यो पानी यो लेभलबाट डाउन हुँदाखेरि यो सडन ड्रडाउनको जुन मैले यो एचएस भनेको थिएँ, सडन ड्रडाउन हुँदाखेरि यो पानी चाहिँ यो पाइप ओपन च्यानल फ्लो हुनु भएन, यसको मिनिमम सबमर्जेन्स हाइट फुलफिल हुनु पऱ्यो। त्यही भएर के हुनुपर्छ, सधैँ पेनस्टक पाइप चाहिँ के हुनुपर्छ, फुल्ली सबमर्ज हुनुपर्छ सडन स्टार्टअप हुँदा पनि। र सडन ड्रडाउन चेक गर्नको लागि यो formula Y is equal to VP LP AP under root G into F। अब यसमा चाहिँ सजिलो टर्म छ, वाइ भनेको चाहिँ म्याक्सिमम ड्रडाउन भयो, भिपी भनेको भेलोसिटी इन पेनस्टक, एलपी भनेको चाहिँ length of penstock pipe, AP भनेको चाहिँ क्रस सेक्सन एरिया फोर वे, यो चाहिँ पेनस्टक है, यहाँ फोर वे भन्छ यो पेनस्टक, यो चाहिँ प्लान एरिया अफ फोर वे है, यसमा चाहिँ प्लान एरिया फोर वे हुन्छ। अब यो फर्मुलाबाट चाहिँ हामी के गर्छौँ, निकाल्छौँ। अब यो फर्मुला चाहिँ जनरली अलि बढी युज हुने भनेको चाहिँ यदि लेन्थ अफ पेनस्टक क्वेसनमा गिभन छ भने बल्ल यसको क्यालकुलेसन गर्न सकिन्छ, नत्र सकिँदैन। तर यो चाहिँ डिजाइनमा तपाईँको दुईवटा टाइपको क्वेसन छ नि, एउटा यो गिभन टाइपको, यो नदिने टाइपको। यो नदिने भने तपाईँले यसमा चेक गर्नु पर्दैन है। यो कुरा चाहिँ अर्को सडन ड्रडाउनको कुरा इम्पोर्टेन्ट भयो। त्यसपछि अब जाउँ हामी अब चेक गर्दाखेरि के के चेक गर्ने। फोर वेको चेक गर्दाखेरि फोरवेमा हामीले चेक गर्दाखेरि चाहिँ एउटा चेक गर्नुपर्ने हुन्छ लेन्थ। अघि मैले भन्छु स्पिलवेको लेन्थ र लेन्थ अफ फोरवे चाहिँ, लेन्थ अफ फोरवे चाहिँ स्पिलवेको लेन्थभन्दा सधैँ ठुलो हुनु पर्यो। त्यसपछि मेरो भेलोसिटी चाहिँ 0.2 देखि 0.8 को बिचमा हुनु पर्यो र त्यसपछि यो मिनिमम सबमर्जेन्सको हाइट चाहिँ ड्रडाउन भन्दा सधैँ के हुनु पर्यो, ठुलो हुनु पर्यो, नत्र त के हुने पानी ओपन च्यानल। यी तिनवटा कुरामा चेक गरेपछि, यति गरेपछि फाइनलमा हामी के गर्छौँ, प्लान र एलिभेसनको चित्र बनाउँछौँ। यति गरेपछि मेरो फोरवेको डिजाइन चाहिँ कम्प्लिट हुन्छ थ्योरिटिकल एस्पेक्टमा। अब यसपछि चाहिँ हामी न्युमेरिकलको पोर्सन हेर्छौँ। Thank you. Hello everyone, अब आज चाहिँ हामीले यो एउटा फोरवेको एउटा डिजाइन अफ फोरवेको चाहिँ न्युमेरिकल हामी यहाँ डिस्कस गर्न लाग्छ। यो very typical design of forebay हो। यो क्वेसन चाहिँ जनरली अलिक बढी इक्जाममा, पोखरा युनिभर्सिटी अन्तर्गत बढी इक्जाममा सोधिएको क्वेसनमा पर्छ। यो टाइपको तपाईँले फोरवेको डिजाइनमा हेर्नुभयो भने यो क्वेसन धेरै सोधेको पाउनुहुन्छ, कम्तीमा पनि 15-20 चोटि नै सोधेको क्वेसन छ। यसमा यो क्वेसनले चाहिँ तपाईँलाई के दिएको छ भन्ने कुरा चाहिँ हामी सुरुमा क्लियर हौँ, अनि त्यसपछि यसको कसरी गर्ने भन्ने कुरा। तपाईँलाई design of forebay using following data भन्नुपर्छ। सुरुमा क्वेसनै बुझ्नुपर्छ। तपाईँलाई डिजाइन डिस्चार्ज दिएको छ, डिजाइन डिस्चार्ज अफ फोरवे दिएको छ 3.6 meter cube per second र यो फ्लोलाई flow is carried by single number of diameter, single penstock of diameter दिएको छ। तपाईँलाई एउटा पेनस्टकबाट यो डिजाइन डिस्चार्ज एउटा पेनस्टकबाट जाने रहेछ, पेनस्टकको डायमिटर दिएको छ 1.55 र यो फोरवेमा डिटेन्सन टाइम कति भनेको छ, 3 मिनट भनेको छ। अनि अरू केही डाटा चाहियो भने एज्युम गर भनेर चाहिँ डिजाइन दिएको छ। यसरी डिजाइन सोध्यो भने चाहिँ के के गर्ने, सकेसम्म डिजाइनलाई हामीले स्टेप वाइज क्यालकुलेसन गऱ्यो भने राम्रो हुन्छ। लास्टमा डिजाइन सोध्यो भने फिगर is always compulsory है, यो कुरा चाहिँ तपाईँहरूले ध्यान दिनुपर्छ। अब अगाडि बढौँ हामी। हामीले अब सुरुमा के गर्छौँ त भन्दा सुरुमा गिभन, अब गिभन के के कुराहरू थियो, गिभन कुरालाई हामी के गर्छौँ, पोइन्ट आउट गर्छौँ। गिभन डिजाइन डिस्चार्ज दिएको छु मलाई 3.6, त्यसपछि डिटेन्सन टाइम 3 मिनट भयो, diameter of penstock 1.55, one penstock, one number of penstock लेख्दा पनि हुन्छ। तपाईँले यसरी सुरुमा डिजाइनलाई के गर्नुभयो, यहाँ सेग्रिगेसन गर्नुभयो डाटालाई। त्यसपछि हामी के गर्छौँ त भन्दा भोल्युम अफ फोरवे निकाल्नुपर्छ। भोल्युम अफ फोरवे निकाल्नको लागि what is volume of forebay? Volume of forebay भनेको चाहिँ QF into T into T भनेको थियौँ हामी। कति फोरवेको डिस्चार्ज हुन्छ इन्टु टाइम। अब फोरवेको डिस्चार्ज भनेको कति? फोरवेको डिस्चार्ज भनेको यहाँ मैले अगाडि लेखेको छु 2 टाइम्स अफ क्युडी। त्यही भएर अगाडि मेरो कति छ त हेर्नुहोस् त, डिजाइन डिस्चार्ज छ मेरो 3.6 भनेपछि मेरो फोरवेको डिस्चार्ज छ 2 इन्टु 3.6 भनेको कति हुने भयो, 7.2 हुने है। यसपछि क्युएफको भएर डिटेन्सन टाइम क्वेसन कति दिएको छ तपाईँलाई 3 मिनटलाई सेकेन्डमा कन्भर्ट गरेको 60 भनेपछि मेरो 7.2 इन्टु 3 इन्टु 60, यति तिनवटालाई तपाईँले क्यालकुलेसन गर्नुभयो भने तपाईँको आउँछ 1296 मिटर क्युब चाहिँ भोल्युम अफ फोरवे आउँछ। सुरुमा हामी के निकालेको त भन्दा डिजाइन स्टेपमा भयो जस्तै भोल्युम अफ फोरवे निकाल्यो है त। अब यसपछि यो सिम्पल छ। त्यसपछि हामी जान्छौँ अब डेप्थ निकाल्न। र डेप्थ निकालेपछि अरू प्यारामिटर निकाल्न हामीलाई सजिलो हुन्छ। डेप्थको लागि चाहिँ हामी के गर्छौँ त भन्दा सुरुमा सबमर्जेन्स डेप्थ निकाल्छौँ। सबमर्जेन्स डेप्थ भनेको के थियो त भन्ने कुरा चाहिँ सुरुमा म एउटा सानो फिगर बनाएर तपाईँलाई बुझाउँछु है। यो मेरो यसरी फोरवे थियो, फोरवेमा यताबाट तपाईँको पेनस्टकबाट पानी आएको छ, यसलाई पेनस्टक पी भन्यो भने सबमर्जेन्स डेप्थ भनेको चाहिँ मैले के भनेको थिएँ त भन्दाखेरि यो पेनस्टकलाई मिनिमम कति डेप्थ चाहिँ यो पानी रेगुलेट हुनुको लागि मिनिमम कति डेप्थ चाहिन्छ यति एचएसमा। सबमर्जेन्स डेप्थको लागि हामीले के भन्छ 1.5 times of VP square by 2g or 0.5 VP root DP, यो दुईटाबाट जुन चाहिँ ठुलो हुन्छ त्यो एडप्ट गर्ने भयो। अब यो फर्मुलामा हेर्नुहोस् त के छ, यो यसमा पनि भिपी छ, यसमा पनि भिपी छ। अब भिपी निकाल्नु पऱ्यो नि त हामीले। भिपी भनेको के हो, भेलोसिटी इन पेनस्टक। कसरी निकाल्ने हेर्नुहोस् त, यो डिजाइन डिस्चार्ज यति दिएको छ, पेनस्टक कतिवटा छ, एउटा छ, भनेपछि भिपी भनेको यो डिजाइन डिस्चार्ज डिभाइड बाई के हुने भयो हेर्नुहोस् त, यो डिजाइन डिस्चार्ज डिभाइड बाई यो design discharge divide by pi into एउटा diameter pi d square by 4 गरेपछि मेरो के आयो, भेलोसिटी इन पेनस्टक आयो 1.9। यसरी चाहिँ मेरो के आउँछ, एउटा भेलोसिटी इन पेनस्टक आउँछ। त्यसपछि यही भेलोसिटीको भ्यालु पुट गरेर अब यसको पनि क्यालकुलेसन गर्छौँ, भिपी रुट डिपीबाट यसको पनि हामी यही दुइटाको हामी क्यालकुलेसन गर्छौँ है त। अब यसलाई गर्दाखेरि त्यही भएर भेलोसिटी इन पेनस्टक निकाल्ने अहिलेको कुरा देखाएको मैले, त्यसपछि यो दुइटालाई क्यालकुलेसन गर्नु। यो दुइटामा जस्ट मैले पुट मात्र गरेँ भेलोसिटीलाई 1.5 इन्टु 1.91 को स्क्वायर यसमा पनि पुट गरेँ। यो दुइटामा जुन ठुलो आउँछ त्यो चाहिँ एडप्ट गर्नु, जस्तो अर्थ छ नि बिचमा ठुलो कुन आयो 1.19, यसलाई थोरै बढाएर मैले मिनिमम सबमर्जेन्सको भ्यालु कति एडप्ट गरेँ 1.2 चाहिँ मैले एडप्ट गरेँ है त। अब त्यसपछि के जाउँ हामी sediment depth, depth of forebay. अब त्यसपछि हामी यो सेडिमेन्ट डेप्थ जनरली 1 मान्छौँ र फ्री बोर्ड पनि 1 मान्छौँ। त्यसपछि अब टोटल डेप्थ अफ फोरवे निकाल्छौँ। टोटल डेप्थ अफ फोरवेमा अगाडि हामीले के भन्ने फिगरबाट फेरि म यसको कुरा फेरि रिभिजन गराउँछु तपाईँलाई एकचोटि। हेर्नुहोस् त, यो मेरो पेनस्टक पाइप छ भने यतिमा मेरो के हुन्छ सेडिमेन्टको डेप्थ, पहिला सेडिमेन्टको डेप्थ, यसलाई मैले सेडिमेन्ट डेप्थ भने, हेर्नुहोस् है सेडिमेन्ट डेप्थ। त्यसपछि मेरो के आउँछ सेडिमेन्ट डेप्थ पछि यो डायमिटर अफ पेनस्टक डिपी भने मैले डायमिटर अफ पेनस्टक। त्यसपछि मेरो के भयो मेरो यो मिनिमम सबमर्जेन्स एचएस भने, त्यसपछि मेरो के आउँछ माथि, त्यसपछि मेरो यहाँ आउँछ मेरो फ्री बोर्ड आउँछ है।
जर्नलले मैले के गर्छु, सेडिमेन्टको भ्यालुमा सेडिमेन्टको डेप्थ मिनिमम मैले 0.3 राख्ने, त जर्नलले एडप्ट गर्दा कति गर्छु मैले 1 गर्छु र फ्री बोर्ड पनि मैले 1 एडप्ट। यो दुईटा एडप्ट गरेपछि मेरो के हुन्छ, sediment depth plus diameter of penstock plus submergent depth plus freeboard जोड्दा मेरो टोटल हाइट आयो। हेर्नुहोस् त, मेरो सेडिमेन्ट डेप्थ 1 गरेँ, डायमिटर अफ पेनस्टक 1.55, मैले सबमर्जेन्ट डेप्थ त्यो दुईटामा ठुलो भनेको 1.2 र मेरो फोर वेको फ्री बोर्ड 1। यति गरेर मेरो कति आयो, सबैलाई जोड्नुहोस्, कति आउँछ मेरो 4.75 आउँछ। This will be the depth of the forebay. अब हामी अगाडि जाउँ है। डेप्थ निकालेपछि के गर्यो, भोल्युम निकाल्यौँ, डेप्थ निकाल्यौँ। अब लेन्थ इन्टु ब्रेथ निकाल्नु पऱ्यो नि त। लेन्थ इन्टु ब्रेथ निकाल्नको लागि अघि मैले भनेको कुरा एउटा इम्पोर्टेन्ट कुरा हामीले के भनेको थियौँ त भन्दाखेरि जर्नली एल is to बीको क्राइटेरिया चाहिँ कति युज गर्ने, 4 to 10 मा एडप्ट गर्ने भनेको। हेर्नुहोस् है, लेन्थ इन्टु ब्रेथ मैले एल is to 4 to 10 मा, तर मैले एडप्ट गर्दा के गर्छु, एल is to be 4 चाहिँ मैले लिन्छु। यसमा एल is to be 4 गर्दाखेरि भोल्युम भनेको के हुन्छ हेर्नुहोस् त, भोल्युम भनेको त basic formula L into B into H। अब मेरो भोल्युम अघि मैले निकालिसकेँ। अब एल is to बीको यो फर्मुला पुट गर्दा 4B into B into, मैले हाइट त अघि निकालिसकेँ नि त 4.75, अगाडिको हाइटको भ्यालु 4.75 निकालिसकेँ। यसलाई मैले सल्भ गर्दा बीको भ्यालु मेरो आउँछ 8.3 र मेरो लेन्थ आउँछ 4 टाइम्स अफ बी गरेर 33.5। यो चाहिँ मेरो विड्थ अफ the four way भयो, यो बी भनेको, त्यसपछि यो मेरो लेन्थ अफ the four way. अब मैले एलबिएस तिनटै निकालेँ। अब केमा गर्नु पर्यो, मैले अब स्पिलवेको लेन्थमा चेक गर्नु पर्यो, त्यसपछि भेलोसिटीमा चेक गर्नु पर्यो है त। अब यसमा अब स्पिलवेको लेन्थ निकाल्नु, length of spillway. Length of स्पिलवेको लागि हामीले के भनेको, फोर वेबाट पानी फाल्दै गर्दा लेन्थ अफ स्पिलवे क्युएस भनेको सिडी एलएस एचको पावर 1.5। अब यसमा सिडी भनेको coefficient of discharge, coefficient of discharge मैले 1.7 एडप्ट गर्छु, एलएस भनेको लेन्थ अफ स्पिलवे भयो। अब हाइट अफ the यो के अरे हेड ओभर क्रेस्ट भनेको म्याक्सिमममा 0.7 भनेको थिएँ। हेर्नुहोस् है तपाईँहरूले, म्याक्सिमममा यो हेड ओभर क्रेस्ट हो है, यो हेड ओभर क्रेस्ट हो। म्याक्सिमम चाहिँ मैले म्याक्समा यसको भ्यालु 0.7 एडप्ट गर्ने भनेको थिएँ, तर जर्नली हामीले कुन गरिन्छ 0.5। यो कोएफिसिएन्ट अफ डिस्चार्जको भ्यालु मैले 1.6 2.2 भनेको थिएँ, तर हामीले एडप्ट गर्दा कति युज गर्छौँ, 1.7 गर्छौँ। त्यो दुइटा जर्नली यही गरेर गर्दा हुन्छ। तपाईँले यो एज्युम डाटामै यो डाटा सम्झिँदा भयो। यसरी मैले के गरेँ त अब क्यालकुलेसन मैले यसरी गरेर मेरो क्युएस भनेको कति राख्ने त, क्युएस भनेको चाहिँ मेरो के हो त फोर वे स्पिलबाट निस्किने भनेको चाहिँ म्याक्सिमम पानी त फोर वेको पानी क्युएफ, अगाडि हामी क्यालकुलेसन गरौँ QF, QF is equal to 2 times of design discharge. हामीले क्युएसको भ्यालु यो राखेर के गर्छौँ, जुन चाहिँ हाम्रो 7.2 3.6 थियो, 3.6 इन्टु 2 गरेर 7.2लाई मैले यसरी डिभाइड गरेँ। यसरी डिभाइड गरेपछि मेरो लेन्थ अफ स्पिलवे आयो 11.9। यसलाई मैले थोरै बढाएर गर्दाखेरि 12 मिटर लेख्दा पनि भयो हो। अब मैले चेकमा जान्छु, अब स्पिलवेको लेन्थ पनि निकालेँ। स्पिलवेको लेन्थ निकालेपछि अब म जान्छु चेकमा जान्छु। चेक गरेपछि हामी के गर्छौँ त भन्दा चेकमा के गर्नु पर्यो, एउटा लेन्थ चेक गर्नु पर्यो, अर्को भेलोसिटी चेक गर्नु पर्यो है। सडन ड्रडाउन यसमा चेक गर्नु पर्दैन, किन भन्दाखेरि लेन्थ अफ पेनस्टक तपाईँलाई दिएकै छैन यो क्वेसनमा। त्यो लेन्थ अफ अब मेरो स्पिलवेको लेन्थ आयो 11.9, लेन्थ अफ फोर वे आयो 33.5 भनेपछि के भयो, स्पिलवेको लेन्थ ठुलो भयो नि त, ओके यो राइट भयो। अब भेलोसिटी इन पेनस्टकमा भेलोसिटी कति हुने, भेलोसिटी हुनको लागि फेरि अर्को कुरा चाहिँ तपाईँले एउटा कुरा चाहिँ फेरि बुझ्नुपर्छ, हाइटको कुरा। हाइटको कुरा यसमा एकदमै इम्पोर्टेन्ट हुन्छ। जनरली पानी बग्ने अथवा त्यो फोरवेमा पनि पानी बग्ने ठाउँ भनेको कहाँ हो, तलको पोर्सन हामीले के भन्छौँ त यहाँ सेडिमेन्ट जम्मा हुने डेप्थ भन्छ। मैले यसलाई सेडिमेन्ट डेप्थ भनेको है, यसलाई मैले सेडिमेन्टको डेप्थ भने, यसलाई मैले सेडिमेन्टको डेप्थ भने। त्यसपछि मैले के भने मेरो एउटा मिनिमम सबमर्जेन्स एचएस आउँछ भने, त्यसपछि मैले के आउँछ भने फ्री बोर्ड। एक्चुअलमा फ्री बोर्डमा पानी बसेको हुन्छ, त्यो त एक्सट्रिम केसमा मात्रै आउने, त्यो तलको पोर्सनमा त सेडिमेन्ट बस्ने भनेपछि त एक्चुअलमा पानी बस्ने भनेको त कहाँ रहेछ, त्यो डिपी भएको ठाउँ र डिपी र एचएसमा मात्रै रहेछ नि पानी बस्ने, पानी बस्ने एरिया त यति ठाउँ हो। त्यही भएर चाहिँ भेलोसिटी पानी फ्लो हुने ठाउँ भनेको डिपी र एचएसको एरियामा मात्रै भनेर बुझ्दा हुन्छ। त्यही भएर भेलोसिटी भनेको चाहिँ के हुन्छ, velocity V is equal to Q divide by general formula B into H। अगाडिको मेरो डिजाइनमा हेर्नुभयो भने, डिजाइनको स्टेपमा हेर्नु भने Q is equal to B into H। Q भनेको चाहिँ अलिकति भयो फोर वेको डिस्चार्ज 7.2, बी भनेको मैले अघि निकालिसकेँ 8.33। अब हाइट भनेको चाहिँ के हुन्छ भन्दा कतिमा चाहिँ पानी रेगुलेसन हुने हो, फ्लो हुने हो। यो भनेपछि HS plus DP, HS plus DP है। यो भनेको कति हुन्छ तपाईँले 7.2लाई 8.33 डिभाइड बाई एचएस भनेको कति हुन्छ मेरो, हेर्नुहोस् त मिनिमम सबमर्जेन्स 1.2 आएको थियो प्लस डायमिटर अफ पेनस्टक भनेको 1.45। अब यसलाई यहीँ मैले रेगुलेसन लेखिदिएको छु, यसलाई क्यालकुलेसन गर्नुभयो भने तपाईँको कति आउँछ 0.31। अब भेलोसिटी कति भनेको थियौँ हामीले, भेलोसिटीको रेन्ज 0.2 देखि 0.8 को बिचमा हुनु पर्यो, बिचमा पर्यो, ओके मेरो डिजाइन के छ ठिक छ।
अब त्यसपछि मेरो फाइनल डाइमेन्सन के भयो त भन्दा अब फाइनल डाइमेन्सन है। अब फाइनल डाइमेन्सन भनेको लेन्थ 33.5 थियो, थोरै बढाएर मैले 34 बनाएँ है, लेन्थलाई थोरै बढाएर मैले 34 बनाएँ है, 34 बनाएँ। त्यसपछि विड्थको भ्यालु मेरो 8.5 बनाएँ र हाइटको भ्यालु 4.8 बनाएँ। यो चाहिँ मेरो फाइनल डाइमेन्सन। अब त्यसपछि तपाईँले लास्टमा के बनाउनुपर्छ, फिगर पनि बनाउनुपर्छ है, यसको फिगर पनि बनाउनुपर्छ। अब फिगर बनाउँदा कसरी बनाउने, फिगर तपाईँलाई यहीँ बनाइदिन्छु है। फिगर बनाउँदाखेरि फोर वेको फिगर बनाउँदा मेरो हेर्नुहोस् ल एकचोटि, यताबाट मेरो क्यानलबाट पानी आएको छ, मैले यहाँ फोर वेको ओपनिङ बनाएँ। त्यसपछि अब यसमा चाहिँ मैले के गर्छु, यो मेरो के हुन्छ त विड्थ हुन्छ। विड्थ अफ the four way मैले कति गरेको छु यहाँ 8.5 मिटर हो। त्यसपछि मेरो के हुन्छ, यो पोर्सन भनेको मेरो लेन्थ हुन्छ, लेन्थको भ्यालु कति छ मेरो, लेन्थ कति छ मेरो। अब त्यसपछि मेरो स्पिलवेको पोर्सन, स्पिलवे कति छ मेरो 11.98 भनेपछि 12 भनेपछि फुलमा स्पिलवे रहन्छ, यति पोर्सनमा मात्रै रहेछ। यस्तो गरिदिने स्पिलवेको है। अब स्पिलवेको कति लेन्थ मेरो, स्पिलवेको लेन्थ यहाँदेखि यहाँसम्म तपाईँले लेखिदिन सक्नुहुन्छ 12 मिटर। अब यो चाहिँ मेरो प्लान भयो है, प्लान अफ फोर वे है। त्यसपछि अब मैले अर्को चित्र के बनाउँछु त भन्दा यसको एलिभेसन बनाउनुपर्छ। अब एलिभेसनको चित्र बनाउँदा चाहिँ मैले कसरी बनाउँछु त भन्दा यसरी बनाएर यताबाट मैले के गर्छु, यो पेनस्टक गएको बनाउँछु। यहाँबाट मैले के गर्छु, यसलाई वाटरको डेप्थ छ। अब यति बनाएपछि मेरो यति पोर्सन मेरो हुन्छ सेडिमेन्टको डेप्थ हुन्छ यो 1 मिटर है। डायमिटर अफ पेनस्टक कति भयो, डिपी, मेरो डिपीको भ्यालु कति छ मेरो 1 पोइन्ट है। त्यसपछि यो मिनिमम सबमर्जेन्स मेरो कति छ, मिनिमम सबमर्जेन्स मेरो 1.2 आएको छ। त्यसपछि मैले फ्री बोर्ड कति 1 मिटर। यसरी चाहिँ मैले यसलाई फिगर गरेर मैले के गर्छु त भन्दाखेरि यसको चाहिँ elevation of four, section of four way, section of four way. अब यति गरेपछि मेरो फोर वेको डिजाइन चाहिँ कम्प्लिट हुन्छ। तपाईँले यति चाहिँ बनाउनु पर्यो। यो स्पिलवेको चाहिँ जनरली स्पिलवे चाहिँ सडनली लेन्थ चाहिँ ठुलो हुन्छ, यति गरेपछि फोर वेको डिजाइन चाहिँ कम्प्लिट हुन्छ। ल, thank you.